दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज चाहिँ एउटा दुखद खबर रहेको छ। जुन टियु क्रिकेट मैदान नेपाली क्रिकेटलाई चाहिँ एउटा नयाँ आयाम दिन सफल भएको थियो। अन्तर्राष्ट्रिय स्तरको मैदान बनिसकेपछि नेपाली क्रिकेटको हाइप यसले एक हदसम्म माथि पुर्याएको थियो। त्यही क्रिकेट मैदानलाई चाहिँ बन्द गर्ने चलखेल सुरु भएको छ। टियुले चाहिँ अब क्रिकेट मैदान क्यानलाई नदिने निर्णय गरेको छ। यो जुन खबर चाहिँ आजको यस भिडियोमा रहेको छ। त्रिभुवन विश्वविद्यालयले आफ्नो हाताभित्र रहेको क्रिकेट रङ्गशाला खाली गर्न 35 दिनको अल्टिमेटम दिएको छ। दर्शकवृन्द, अतिक्रमित जग्गा फिर्ता ल्याउन गत 4 वैशाख 35 दिने सूचनापछि जसले त्रिवीको जग्गा प्रयोग गरेका छन् ती सबै निकायलाई छुट्टा छुट्टै पत्राचार गरी खाली गर्न भनेको त्रिवीले बताएको छ। त्रिवी रजिस्ट्रार कार्यालयको सामान्य प्रशासन महाशाखाले नेपाल क्रिकेट सङ्घ क्यानलाई पनि पत्र काटेको बताएको छ। त्यसो त त्रिवी र क्यान बीचको सम्झौता यही वैशाख अन्तिममा सकिँदैछ। दर्शकवृन्द, अतिक्रमित जग्गा फिर्ता ल्याउने काम अन्तर्गत सबै निकायलाई पत्र काटेको टियु प्रशासनले बताएको छ। यसपटक क्यानसँग सम्झौता गर्ने पक्षमा त्रिवी नरहेको कुरा भने यसअघि नै बाहिर आइसकेको छ। ठुला ठुला खेल हुँदा महिनौसम्म अध्ययन अनुसन्धानको काम प्रभावित भएको हुँदा यसपटक सम्झौता गर्ने पक्षमा नरहेको टियुले बताएको छ। त्यसो त टियुको सामान्य प्रशासन महाशाखाले 18वटा सङ्घ संस्था र सङ्गठनलाई 35 दिनभित्र खाली गर्न पत्र काटेको छ। जुन पत्र जग्गा खोजबिन समितिको प्रतिवेदन अनुसार काटिएको हो। यसको लागि टियुले 4 वैशाखमा नै सार्वजनिक सूचना जारी गरिसकेको छ। त्यसपछि सङ्घ संस्था र सङ्गठनलाई समेत पत्र काटिसकेको छ। उता नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता चुम्बी लामाले भने पत्र प्राप्त नभइसकेको बताएको छ। टियुले जे निर्णय गरे पनि यसअघि नै क्यानको बोर्ड बैठकले भने त्रिवीसँग नवीकरण गर्न पत्राचार गर्ने निर्णय गरेको छ। गत चैत 23मा बसेको क्यानको बोर्ड बैठकले करार सम्झौता अवधि थप गर्न राष्ट्रिय खेलकुद परिषद मार्फत सरकारलाई अनुरोध गर्ने निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको करार सम्झौता अवधि थपका लागि तथा हाल राष्ट्रिय खेलकुद परिषद मातहत सञ्चालनमा रहेको तल्लो मूलपानी क्रिकेट मैदान यस सङ्घलाई हस्तान्तरण गरिदिनका लागि राष्ट्रिय खेलकुद परिषद मार्फत नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय गरियो क्यानको निर्णयमा भनेको छ। उसो त सरकारले पनि त्रिवी मैदानलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको गुरु योजना स्वीकृत गरेको छ। दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले गुरु योजना स्वीकृत गरेको थियो। योजना बमोजिम रङ्गशाला निर्माण गर्न करिब 10 अर्ब रुपियाँ लाग्ने अनुमान समेत गरिएको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले पनि क्रिकेट मैदान निर्माणका लागि लगानी सहितको काम अघि बढाएका थिए। तर त्रिवीले मैदान खाली गर्न भनेपछि बाँकी निर्माण प्रक्रिया अन्यलमा परेको छ। त्रिवीको जग्गा खोजबिन किर्तिपुरमा मात्रै करिब 1000 रोपनी जग्गा अतिक्रमण भएको औँलाएको छ। अतिक्रमणमा संलग्नलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र जिल्ला प्रशासन कार्यालयबाट कारवाही गर्न सिफारिस समेत गरिसकेको छ। सोही प्रतिवेदनलाई कार्यान्वयन गर्न लागेको त्रिवीले जनाएको छ। दर्शकवृन्द, यो त्रिवी क्रिकेट मैदान चाहिँ नेपालको चाहिँ एउटा क्रिकेटको मुटु भन्न चाहन्छु म। किन भन्दाखेरि नेपालमा अहिलेसम्म कुनै पनि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बनेको छैन। साँच्चै भन्ने हो भने देशकै लागि पनि एउटा भरपर्दो र गतिलो क्रिकेट स्टेडियम चाहिँ बनेको थिएन। अघिल्लो वर्ष मात्र यो सम्पन्न भएको छ फ्लड लाइट र प्याराफिटको काम त्यो क्रिकेट मैदानमा। अब फेरि थप काम प्रक्रिया अघि बढाउने कुराहरू बाहिर आइरहेको थियो, सम्झौता पनि भइसकेको थियो। तर अहिले टियुले चाहिँ यो जुन सम्झौता नवीकरण नगर्ने कुरा अनि नेपाली क्रिकेटमा एउटा ठुलो असर पर्ने देखिन्छ। किन भन्दाखेरि यो मैदानले गर्दाखेरि नेपाललाई चाहिँ आफ्नै मैदानमा हुने अन्तर्राष्ट्रिय स्तरको खेल खेल्न चाहिँ बाहिर अरूको देशमा जानुपर्ने बाध्यात्मक अवस्था रहेको थियो। त्यो अवस्थालाई चिरेको छ भने नेपालमै पनि ठुला ठुला क्रिकेट आयोजना सञ्चालन गर्नको लागि चाहिँ यो मैदानले निकै नै सहज भएको थियो। अब यही मैदान नरहने भएपछि अब विकल्प के त? फेरि विकल्प बिना नै यो क्रिकेट मैदानलाई हटाउने जुन टियुको निर्णय रहेको छ, यसलाई चाहिँ आम सर्वसाधारणले पनि सहज रूपमा पक्कै लिएका छैनन्। के भन्दा विकल्प दिन पर्यो कि टियुले यो जुन निर्माण प्रक्रिया जुन पुनर्संरचना गरियो टियुको करोडौँको लगानी खर्च गरेर, त्यस अगाडि नै टियुलाई चाहिँ अब क्यानलाई जग्गा नदिने भनेर टियुले निर्णय गरेको थियो भनेदेखि देशको चाहिँ आर्थिक जुन रकम रहेको थियो, बजेट रहेको थियो, त्यो खर्च हुने थिएन र यदि ठुलो मेहनत खर्च पानीमा जाने थिएन। टियुको संरचना यो अवस्थामा रहने थिएन, पहिला जस्तो थियो त्यस्तै नै रहने थियो। अब यति ठुलो लगानी गरेर एउटा अन्तर्राष्ट्रिय जगतको जुन आँखा परिसकेको क्रिकेट मैदानलाई अहिले आएर चाहिँ हटाउँदा फेरि चाहिँ यसले कस्तो जुन म्यासेज जाला, यसले कस्तो चाहिँ प्रभाव पार्ला नेपाली क्रिकेटमा, पक्कै पनि निकै नै नराम्रो असर चाहिँ गर्छ यो मैदान हट्ने बित्तिकै नेपाली क्रिकेटमा। किन भन्दाखेरि एउटा क्रिकेट प्रेमी दर्शक श्रोताहरू मात्र नभइकन स्वदेश मात्र नभइकन विदेशबाट समेत यो क्रिकेट मैदानको चाहिँ एक हदसम्म चाहिँ समान भएको छ। यो क्रिकेट मैदानको चाहिँ जुन सफलताको चाहिँ एउटा गुणगान गाइएको छ भनिसकेपछि स्वदेशले नै यो क्रिकेट मैदानलाई चिन्न सकेन भनेदेखि हामी त अरू के भन्न सक्छौँ। हाम्रो आग्रह, हाम्रो जुन अपेक्षा यही हो नेपाल सरकारसँग, जुन टियुले जुन निर्णय गरेको छ यो निर्णय चाहिँ अहिले तत्कालको लागि उल्ट्याइयोस्, अर्को विकल्प नहुन्जेलसम्मको लागि चाहिँ त्यो क्रिकेट मैदानलाई यतावत राखियोस्। क्यानसँगको सम्झौता जुन टियुसँग गर्नुपर्ने रहेको छ त्यसलाई सम्झौतालाई चाहिँ नवीकरण गरियोस् र केही समयसम्म चाहिँ यो जुन टियु क्रिकेट मैदानलाई चाहिँ यथावत राखियोस्। सकेसम्म यो जुन पढाइलाई असर नगर्ने, जुन टियुको चाहिँ अन्य गतिविधिलाई असर नगर्ने तरिकाले कुन तरिकाले चलाउन सकिन्छ त्यतातर्फ बरु ध्यान दिन सक्यो भने राम्रो होला। हटाउने नै कुरा चाहिँ पक्कै पनि नेपाली क्रिकेटको लागि राम्रो पक्ष चाहिँ होइन। दर्शक पनि यहाँहरू चाहिँ के भन्नुहुन्छ? नेपाली क्रिकेट क्षेत्रको चाहिँ एउटा मुटु, एउटा गतिलो आयाम बनेको नेपाली क्रिकेटलाई चाहिँ एउटा उच्च उचाइमा पुर्याउनको लागि चाहिँ नामले मात्र पनि र यो जुन कामले अनि जुन व्यवस्थापन रहेको थियो त्यसले पनि एउटा अन्तर्राष्ट्रिय जगतमै हाइप सिर्जना गरेको यो मैदानलाई चाहिँ जुन तरिकाले हटाउन लागिरहेको छ यसलाई चाहिँ यहाँले कुन रूपमा हेर्नुभएको छ? जस्ता हामीले प्रस्तुत गरेको विषयवस्तु यहाँहरूलाई मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।